नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ऊर्जा मन्त्री कुलमान घिसिङको समर्थनमा खुलेको उज्यालो नेपाल पार्टीलाई फ्युज गएको चिमको संज्ञा दिएका छन्। उनले राजनीतिक मुहान सच्याउनु पर्ने बताए। पार्टीको वन तथा वातावरण विभागको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले देशमा राजनीतिक मुहान बिग्रिएको बताएका हुन्। उनले ऊर्जा मन्त्री कुलमान घिसिङको समर्थनमा खुलेको उज्यालो नेपाल पार्टीप्रति संकेत गर्दै भने, हिपोक्रेसीको कस्तो जमाना छ, ओहो उज्यालो नेपाल सिम्बोल पनि चिम राख्ने, फ्युज गएको चिम कति साह्रो नेपाली जनतालाई, यस्ता यस्ताबाट हामी गुज्रिरहेका छौँ, ओलीले भने। यस परिस्थितिलाई करेक्सन गर्नुपर्छ। उनले अहिलेको सरकार देशको स्वार्थलाई मासेर अराजकता, वितण्डा, आगजनीबाट बनेको टिप्पणी समेत गरेका छन्। देशलाई सही ट्र्याकमा फर्काउनको लागि संसद पुनर्स्थापनाको विकल्प नभएको उनले दोहोर्याएका छन्। अवैध र अनाधिकृत रूपमा सिफारिस गरिएको संसद विघटन विरुद्ध बोल्नै नसक्ने हो भने नेपाली डिक्सनरीबाट सत्य भन्ने शब्द डिलिट गरिदिए हुन्छ, ओलीले भने। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशनको कार्यतालिकामा राखिएको समय ग्यापबारे प्रश्न उठाएका छन्। कांग्रेसको सोमबार बसेको केन्द्रीय कार्यसमितिको बैठकले पार्टीको 15औं महाधिवेशन पुस 26 गतेदेखि 28 गतेसम्म गर्ने गरी कार्यतालिका सर्वसम्मत पारित गरेको थियो। तालिकामा समावेश गरिएको अधिवेशनमा समयको ग्यापबारे महामन्त्री थापाले बैठकमा लिखित अतिरिक्त प्रस्ताव मार्फत प्रश्न उठाएको उनको सचिवालयले जनाएको छ। थापाले लिखित अतिरिक्त प्रस्तावमा लेखेका छन्, नियमित महाधिवेशन जुनसुकै हालतमा हुनु पर्यो। यदि कुनै कारणले नियमित महाधिवेशन नहुने भयो भने स्वत विशेष महाधिवेशन हुनेछ। उनले हस्ताक्षर फिर्ता गराएर मात्र महाधिवेशनको कार्यतालिका ल्याउने अडानमा संस्थापन पक्ष रहे पनि अर्का महामन्त्री विश्वप्रकाश शर्मा सहित आफूले कुनै पनि हालतमा हस्ताक्षर फिर्ता नहुने अडान राखेपछि संस्थापन यो कार्यतालिका ल्याउन बाध्य भएको उल्लेख गरेका छन्। थापाले यो कार्यतालिका सफलतापूर्वक कार्यान्वयन गर्न आफूले इमान्दारीपूर्वक काम गर्ने पनि बताएका छन्। कार्यतालिका अनुसार काम भएन भने विशेष महाधिवेशन हुने उनको प्रस्तावमा उल्लेख छ। कथम कदाचित पौष महिनाभित्र कार्यतालिका बमोजिम 15औं अधिवेशन कुनै कारण वा नियतले नहुने देखिन आएमा हामीले पौषको अन्त्यसम्म कुरिराख्नु पर्दैन। पौष महिनाको उपयुक्त समयमा नै निर्णय गरेर विशेष महाधिवेशन गर्नेतर्फ लाग्नुपर्छ, थापाले राखेको प्रस्तावमा उल्लेख छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले 15औं महाधिवेशनमा आफू र शेखर कोइराला मध्ये एकजना सभापतिको उम्मेद्वार हुने बताएका छन्। चितवन पुगेका कोइरालाले शेखरसँग आफ्नो कुरा भइरहेको बताए। उनले भने, सभापतिको लागि लड्ने भनेको थिएँ, शेखर दाई पनि इच्छुक हुनुहुन्छ, कुरा भइरहेको छ, दुईजना मध्ये एकजना लड्छौँ। कोइरालाले महाधिवेशनका लागि कम्तीमा 3 महिना समय आवश्यक पर्ने बताएका छन्। उनले अगाडि भने, समय कम भयो, महाधिवेशन पुसमा सम्भव भएन भने निर्वाचनपछि हुन्छ। पार्टीले पुसमा गर्ने निर्णय गरेको भए पनि हुन्छ या हुन्न भन्नेमा टुङ्गो छैन, तर हामी सबै महाधिवेशनको तयारीमा जुट्नुपर्छ, कोइरालाले भने। नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट विदाई गर्ने चाहना पूरा हुन नदिने बताएका छन्। उनले ओलीलाई विदाई गर्ने कुरा असम्भव रहेको बताए। प्रेस चौतारी नेपाल रूपन्देहीले सोमबार भैरहवामा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै थापाले ओलीको विकल्प नखोजिने स्पष्ट धारणा राखेका छन्। विगतदेखि एमाले फुटाएर, विभाजन गरेर र पार्टीभित्र एउटा समूहले मौनता साधेर भए पनि कमजोर तुल्याउन लागि परेका छन्। पार्टी फुटाएर हिजो पनि कोही बलियो भएन, अब पनि हुने छैनन्, उनले भने। अहिलेको अवस्थामा नेतृत्व र पार्टीको संरक्षण गर्नुपर्छ, त्यसैले ओलीको विकल्प खोज्ने कुरा हुँदैन, थापाले भने। पार्टीभित्र भइरहेको ओली विरुद्धको मोर्चाबन्दी निस्तेज पारिने उनले दावी समेत गरेका छन्। केपी ओलीलाई टक्कर दिने कोही पनि छैन, ईश्वर पोखरेलले पनि कुरा बुझ्नुपर्छ, थापाले भने। मुलुकभित्र र बाहिरका शक्तिसित बहस गर्ने व्यक्तिलाई सर्वसम्मत ढंगले नेतृत्वमा चयन गरिनुपर्ने उनको भनाइ छ। यसअघिको महाधिवेशनमा विद्रोह गरेर अध्यक्ष उम्मेद्वार बनेका भीम रावलले जम्मा 200 मत प्राप्त गरेको उल्लेख गर्दै थापाले यसपालिको महाधिवेशनमा अध्यक्षमा ओलीको विरुद्ध उम्मेद्वार बन्नेको त्योभन्दा नराम्रो अवस्था हुने उनको चेतावनी छ। थापाले जेनजी आन्दोलन डिजाइनमा भएको समेत बताएका छन्। वास्तविक जेनजीहरूले आगजनी र तोडफोड नगरेको बताउँदै उनले सिंहदरबार र सर्वोच्च जस्ता ऐतिहासिक स्थल जलाउनेहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने बताए। आफूहरूले आवाज उठाएपछि जेनजीका नाममा अराजकता गर्नेहरू केही पक्राउ परेका छन्, थापाले भने। नेकपा एमालेका नेता महेश बस्नेतले ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालको मिलेमतोमा 5 अर्बको सेटिङ रहेको गम्भीर आरोप लगाएका छन्। बस्नेतले ऊर्जा क्षेत्रमा ठूलो नीतिगत भ्रष्टाचारको तयारी भइरहेको आरोप लगाएका हुन्। मंगलबार सामाजिक सञ्जाल मार्फत नेता बस्नेतले 5000 मेगावाट विद्युत खरिद सम्झौताको नाममा 5 अर्ब रुपैयाँको आर्थिक चलखेलको तयारी भएको दावी गरेका हुन्। बस्नेतले ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालको मिलेमतोमा टेक अर्पे प्रावधान राखी पीपीए गराउने र त्यसबापत मोटो रकम असुल्ने प्रपञ्च भइरहेको उल्लेख गरेका छन्। नेता बस्नेतले अघिल्लो सरकारले बजेट वक्तव्य मार्फत नै टेक अर पे मोडेलमा पीपीए नगर्ने नीति लिएको स्मरण गराएका छन्। बिजुलीको आन्तरिक खपत वृद्धि नभएको, भारतीय बजारको सुनिश्चितता नभएको र रन अफ the river आयोजनाको बाहुल्यताले ऊर्जा सुरक्षामा जोखिम बढेको भन्दै उक्त नीति रोकिएको थियो। साथै सुक्खायाममा बिजुली अभाव हुने तर वर्षायाममा खेर जाने अवस्था र नेपाल विद्युत प्राधिकरणको कमजोर वित्तीय स्वास्थ्यका कारण प्राधिकरणलाई थप भार नपार्न यस्तो निर्णय गरिएको उनको भनाइ छ। तर अहिले सोही नीति उल्टाउँदै 5000 मेगावाटको पीपीए गर्ने तयारी भइरहेको उनले दावी गरेका छन्। बस्नेतले लेखेका छन्, अहिले प्रवर्धकहरूसँग प्रति मेगावाट 10 लाख उठाउने गरी कुलमान र रामेश्वर खनालको डिजाइनमा 5000 मेगावाटको टेक अर पे पीपीए गर्ने प्रस्ताव अर्थ मन्त्रालयको सहमतिमा मन्त्री परिषदबाट स्वीकृत गराउने तयारी छ। साथै बस्नेतले यो सेटिङको मुख्य उद्देश्य 5 अर्ब रुपैयाँ संकलन गरी चुनावी खर्चको जोहो गर्नु रहेको दावी समेत गरेका छन्। उनले 5000 मेगावाटको पीपीए गर्दा प्रति मेगावाट 10 लाखका दरले कमिसन उठाउने योजना रहेको जिकिर समेत गरेका छन्। बस्नेतले लेखेका छन्, यो काम फत्ते गरेपछि मात्रै पदबाट राजीनामा दिने कुलमानको योजना छ। यदि यो निर्णय कार्यान्वयन भएमा नेपाल विद्युत प्राधिकरण आर्थिक रूपमा टाट पल्टने निश्चित रहेको चेतावनी समेत बस्नेतले दिएका छन्।